यी बालबालिका आफ्नो भविष्य यसरी ढल र नालीमा खोजिरहेका छन्। सहरी विकासबाट यी बालबालिकाका भागमा सायद यस्तै फोहोर र दुर्गन्धित ढल मात्र परेको छ। लाग्छ उनीहरूको पाठशाला यही हो। प्रत्येक वर्ष करोडौंका विकास योजना सञ्चालन हुने पाटन सहरका बहुसंख्यक विपन्न नगरवासीहरू कुपोषण, अशिक्षा, रोग र गरिबीबाट पीडित छन्। विशेष गरी महिला र बालबच्चाहरूलाई त जिउन समेत गाह्रो छ। यस सहरको मध्यभागमा लामो समयदेखि बसोबास गर्दै आएका टहढोकाका बासिन्दा र अन्य केही परिवारका लागि अहिले पनि दिसा पिसाब गर्न शौचालय छैन।
शौचालय छैन। फोहोर त यस्तै हो। बर्खा महिनामा त एक जाम भएर खत्तमै हुन्छ झन्।
के गनाउँदैन?
ट्र्याक्टर हो, गनाउँछ नि, किन नगर्ने?
झिँगाहरू कतिको लाग्छ? झिँगा लङ्केटीहरू?
झिँगा त लागिहाल्छ।
यी सुन्दर मन्दिर र अग्ला अग्ला भवनहरूको सम्पन्नता देखेका योजनाविदहरूको ध्यान सायद भित्री सहरतिर पुग्न सकेको छैन। त्यसैले सहरी विपन्न जीवन निसहाय बनेको देखिन्छ। यी समस्यालाई हटाउन ललितपुर नगरपालिकामा युनिसेफको सहयोग लिएर श्री 5को सरकारले 2048 सालदेखि सहरी आधारभूत सेवा आयोजना सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत आधारभूत शिक्षा, शौचालयको स्थापना, सरसफाई र आयमूलक कार्यक्रमहरू लागू गरिएको छ। हाल उपत्यकाभित्र र बाहिर गरी 15वटा नगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिएको छ।
यो हामीले ट्रेनिङ चाहिँ नगरपालिकाकै सहयोगमै गरेको हो। सन्तुष्ट सबभन्दा राम्रो त पैसाको दृष्टिकोणले भन्दा पनि हाम्रो यो युनिटीको हिसाबले नै एकदम राम्रो काम हो यो।
युनिसेफका तर्फबाट सहरी आधारभूत सेवा कार्यक्रमका संयोजक सोमराज आचार्य कार्यक्रमका बारेमा भन्नुहुन्छ।
राष्ट्रिय स्तरमा नै राष्ट्रिय स्तरका नीति निर्माताहरूले यो समस्याहरू चाहिँ बुझ्नलाई उहाँहरूलाई कठिनाइ परेको को कारणले गर्दाखेरि उहाँहरूको दृष्टिमा सहरमा समस्याहरू छैनन् भन्ने किसिमको सोचाइ हुनु नै सबभन्दा ठुलो समस्या हो। र अब समुदायमा गएपछि समुदायलाई परिचालन गर्नु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। यो कार्यक्रमको लक्ष्य अनुसार काम त भइरहेको छ, तर जति हुनुपर्ने हो त्यति भएको छैन।
आयोजनाको उपलब्धिबारे ललितपुर नगरपालिकाका प्रमुख बेखारत्न शाक्यको भनाइ यस्तो छ।
पब्लिकको जुन माग अनुसार हामीले यो सफलतापूर्वकै हामी काम भइराखेको, सञ्चालन भइराखेको छ, कुनै त्यसमा बाधा आएको छैन।
तर यसरी सडकमा लडिरहेका बालबच्चाहरूको स्थिति सुधार्न अझ थुप्रै काम गर्न भने बाँकी नै देखिन्छ।